नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिरहामा उपचारका क्रममा 12 वर्षीय बालकको निधन भएपछि परिवारजन आन्दोलित, उपचारमा लापरवाही भएको भन्दै प्रादेशिक अस्पताल अघि प्रदर्शन। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 10 महिनापछि आज बस्दै महाधिवेशनको तयारी, भातृ संगठनको म्याद थप र सरकारका काम कारबाहीबारे छलफल हुने। मुलुकमा पहिलो पटक संसद बैठक बसेको सम्झनामा आज संसद दिवस मनाइँदै दलीय सहमति कायम गर्दै संसदको गरिमा उच्च राख्न सभामुखको आह्वान। परमाणु वार्ता अघि अमेरिकाले पुनः आक्रमण नगर्ने प्रतिबद्धता जनाउनु पर्ने इरानको शर्त, गोप्य रूपमा आणविक बम बनाइरहेको अमेरिकी आरोपको खण्डन। र विश्वकप क्लब फुटबलको क्वार्टर फाइनलमा PSG र बायर्न म्युनिख भिड्ने पक्का, इन्टर मियामी र ब्राजिलियन क्लब फ्लामेङ्गा प्रतियोगिताबाट बाहिरिए। समाचार अब विस्तारमा। सिरहा सदरमुकाम स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा एक 12 वर्षीय नाबालकको मृत्यु भएपछि परिवारजन आन्दोलित भएका छन्। सिरहा नगरपालिका 6 बस्तबिट्टाका झल्कु महराका छोरा राजन महराको उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। असहज महसुस भएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। वडा नम्बर 6 का अध्यक्ष इन्द्रजित यादवका अनुसार प्रादेशिक अस्पतालमा पटक पटक उपचार गराउन आउने बिरामीहरूप्रति हेलचेक्र्याइँ हुने गरेको छ। राजनको निधनपछि आक्रोशित परिवारजन र स्थानीयवासीले अस्पताल गेट अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। यता प्रादेशिक अस्पताल सिरहाका सूचना अधिकारी रामनारायण चौधरीले राजनलाई गम्भीर किसिमको रक्त अल्पता भएको बताए। उनलाई रगत दिने तयारी भइरहेका बेला निधन भएको अस्पतालको भनाइ छ। अस्पतालका आकस्मिक सेवा इन्चार्ज डाक्टर नितेश कर्णले पनि बिरामीलाई आवश्यक परीक्षण र उपचार तत्काल सुरु गरिएको तर अवस्था अत्यन्तै नाजुक भएकाले बचाउन नसकिएको बताए। सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 10 महिनापछि आज बस्दैछ। अघिल्लो साउन 23 देखि भदौ 16 गतेसम्म कांग्रेस केन्द्रीय समिति बैठक बसेको थियो। पार्टी विधानमा प्रत्येक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने व्यवस्था छ। भदौ 16 पछि नेताहरूको निधनमा शोक प्रस्तावका लागि आकस्मिक बाहेक केन्द्रीय समितिको औपचारिक बैठक बसेको छैन। 10 महिनापछि बस्न लागेको केन्द्रीय समिति बैठकका एजेण्डा भने खासै फेरिएका छैनन्। त्यति बेलाकै बैठकले पार्टीको 15औं महाधिवेशन कार्यतालिका तय गर्ने भनेको थियो। केन्द्रीय समितिको आज सुरु हुने बैठकले पनि क्रियाशील सदस्यता बाहेक महाधिवेशन मिति र कार्यतालिकाबारे निर्णय गर्नेमा शङ्कै छ। महामन्त्री गगन कुमार थापाले महासमिति बैठकमै 2082मा महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। विधान संशोधनका लागि समिति गठन गरेर काम अघि बढाउने बताइए पनि अहिलेसम्म कांग्रेसले ठोस तयारी गरेको छैन। 2080 फागुनमा भएको महासमितिको बैठकले संशोधनसहित पारित गरेका प्रतिवेदनलाई 2081 साउन भदौको केन्द्रीय समिति बैठकले अनुमोदन गरेको थियो। संशोधनसहित पारित भएका प्रतिवेदनहरू कांग्रेसले कार्यान्वयन होइन सार्वजनिक समेत गरेको छैन। महाधिवेशन भएको 6 महिनाभित्र सम्पादन गर्नुपर्ने काम कांग्रेसले अहिलेसम्म गरेको छैन। यसबीचमा सभापति शेरबहादुर देउवाले केन्द्रीय कोषाध्यक्ष मनोनित गरेका छन्, तर विभाग कार्य सम्पादन संसदीय समिति सहितका निकायहरूको अवस्था र आकारमा पनि खासै परिवर्तन आएको छैन। बैठकले नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ सहितका भातृ सङ्गठनको अवधि पुनः थप्ने निर्णय पनि गर्नेछ। यो विषयमा पदाधिकारी बैठकका सहमति भइसकेको छ। यो बाहेक सरकारका काम कारबाहीको पनि बैठकमा समीक्षा हुनेछ। मुलुकमा पहिलो पटक जननिर्वाचित संसद बैठक बसेको दिनको सम्झनामा आज संसद दिवस मनाइँदैछ। देशमा प्रजातन्त्र स्थापना भएपछि 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट गठित संसदको पहिलो बैठक 2016 साल असार 16 गते बसेको थियो। मुलुकमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष विविध कार्यक्रम गरी संसद दिवस मनाउने गरिएको छ। संसद स्थापनाको स्मरण गर्दै आज संघीय संसद र परामर्शदात्री संस्था पूर्व सांसद मञ्चले विविध कार्यक्रम आयोजना गर्दैछन्। पहिलो संसदले 2016 असार 19 गते नेपाली कांग्रेसका नेता कृष्णप्रसाद भट्टराईलाई सभामुखमा निर्वाचित गरेको थियो। उनी 2017 साल पुस 1 गतेसम्म सभामुखको भूमिकामा क्रियाशील थिए। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले दलविहीन पञ्चायती व्यवस्था घोषणा गरेपछि जननिर्वाचित संसद भङ्ग भएको थियो। संसद दिवसको उपलक्ष्यमा शुभकामना दिँदै सभामुख देवराज घिमिरेले संवाद र सहकार्यको माध्यमबाट दलीय सहमति कार्य गर्दै संसदको गरिमा उच्च राख्न आह्वान गरेका छन्। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सिभिल सोसाइटी फोरमको प्लेनरी समापन सत्रलाई सम्बोधन गरेका छन्। प्रमुख अतिथिका रूपमा सम्मेलनलाई सम्बोधन गर्दै उनले अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारमा जोड दिएका छन्। संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले वित्तीय लगानीका लागि विकासशील देशले आफ्ना प्रतिबद्धताहरूलाई पूरा गर्नुपर्ने बताए। उनले विकास सहयोग, ऋण दिगोपना र अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारका लागि पूरा नभएका कार्यसूचीमा नागरिक समाजले निरन्तर आवाज उठाउनुपर्ने बताए। समावेशिता, आवश्यकता र समानुपातिकताका आधारमा विश्वमा लगानी हुनुपर्छ भन्ने मान्यतामा नेपाल रहेको उनले बताए। नागरिक समाजको वकालतबाट जनता, पृथ्वी र साझा दायित्वका लागि बल प्रदान हुने बताउँदै उनले कसैलाई पछाडि नराखी समतामूलक र दिगो भविष्य निर्माणका लागि अग्रसर हुन आह्वान गरे। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेलको संसदीय सुनवाईले न्यायपालिकामा गहिरो राजनीतिक भागबण्डालाई उजागर गरेको छ। दलीय अखडा बन्दै आएको नेपाल बार एसोसिएसनको अध्यक्ष भइसकेको व्यक्तिलाई न्यायाधीशमा सिफारिस गरेपछि प्रमुख तीन दलका सांसदले समेत विरोध गरेका छन्।
हालै सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेलको संसदीय सुनवाईका क्रममा जे जस्ता प्रश्नहरू उठे त्यसले नेपालको न्यायपालिकामाथि मडारिएको राजनीतिक छायालाई पुनः एकपटक सहतमा ल्याइदिएको छ। सत्ता र प्रतिपक्षमा रहेका प्रमुख दलहरू नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्र सबैले पोखरेलको दलीय आबद्धता र व्यावसायिक पृष्ठभूमिमाथि प्रश्न उठाउँदै न्यायाधीश बनेपछि निष्पक्षता कायम राख्न नसक्ने आधारबारे शङ्का व्यक्त गरे। यो घटना केवल एक व्यक्तिको नियुक्ति प्रक्रिया मात्र होइन, बरु न्यायपालिका जस्तो संवेदनशील अङ्गमा राजनीतिक भागबण्डाले कसरी जरा गाडेको छ भन्ने ज्वलन्त उदाहरण हो। राजनीतिक अखडा बन्दै आएको बार एसोसिएसनका अध्यक्ष भइसकेका पोखरेललाई नेपाली कङ्ग्रेसको सिफारिसमा न्यायाधीश बनाउन लागि हो। संसदीय सुनवाईको क्रममा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पोखरेललाई प्रक्रियाबाटै बाहिरिन आग्रह गरे। उनले पोखरेललाई व्यवसायी घरानासँग निकट रहेको आरोप समेत लगाए।
राजनीतिक पहिरन अब म छोड्छु, अब अनुमोदित भएर जाँदै गर्दा भन्नु हुँदै गर्दा पनि, तर बाहिर तपाईँका बारेमा चर्चा के छ भने तपाईँ विशेष गरी राजनीतिक आवरणबाट विभिन्न भूमिकामा जिम्मेदारीमा रहनु भए पनि तर विशुद्ध तपाईँको हृदय चाहिँ केही चर्चित व्यवसायिक घरानाबाट अलि बढी प्रभावित भएर हिँड्नुहुन्छ भन्ने तपाईँमा एउटा प्रश्न छ।
माओवादी उपमहासचिव समेत रहेका सांसद जनार्दन शर्माले केही समय अघिसम्म नेपाल बारको अध्यक्ष रहेको व्यक्तिले निष्पक्ष न्याय दिने कुरामा विश्वास गर्न नसकिने ठोकुवा गरे।
तपाईँले प्रयोग गरेको टर्मिनेट भएर म नयाँ ढङ्गले जान्छु भनिसक्नु भएको छ। फेरि पनि त्यो राजनीतिक पक्षधरताबाट टर्मिनेट भएको कुरा जो भन्नुभएको छ, कति के यहाँको पक्षधरता लगाव साँच्चीकै निष्पक्ष होला त?
कांग्रेस एमाले मात्र होइन, स्वयं नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि पोखरेलको नियुक्तिलाई लिएर असन्तुष्टि पोखेका थिए। पोखरेलले भने न्यायाधीश बनेपछि राजनीतिक पहिरन छाड्ने प्रतिबद्धता जनाए। उनले आफ्नो नियुक्तिमा कुनै पनि व्यवसायीको वा शक्ति समूहको हात नरहेको दावी गर्दै उनले राय बाजिने मुद्दा हेर्नै नमिल्ने भएकोले शङ्काको दृष्टिले नहेर्न आश्वस्त पारे।
कि म जहाँ जहाँ थिएँ त्यो त मैले हेर्नै मिलेन। ती केसहरू त मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त मैले लेखाएको छु नि मेरो कन्सेप्ट पेपरमा। मैले द्वन्द्व भयो कि म डिक्लेयर गर्छु भनेको छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा द्वन्द्व भयो कि म डिक्लेयर गर्छु भनेको छु। म हेर्दिनँ, हेर्न मिल्दैन र यहाँहरूलाई ढुक्क आश्वस्त हुन चाहन्छु, मलाई त्यस्तो केही पनि प्रभाव पर्दैन, प्रभाव पर्दैन र ढुक्क भएर म चाहिँ न्याय गर्छु।
आइतबार सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश पोखरेल र श्रीकान्त पौडेलको संसदीय सुनवाई सम्पन्न भएको छ। सोमबार शान्ति सिंह थापा र न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको संसदीय सुनवाई हुनेछ। संसदीय सुनवाई समितिको मुख्य उद्देश्य नै संवैधानिक निकायहरूमा हुने नियुक्तिलाई मर्यादित, पारदर्शी र योग्य बनाउनु हो। न्यायाधीश जस्तो पदमा सिफारिस भएका व्यक्तिको योग्यता, निष्ठा र पृष्ठभूमि जाँच गरी अयोग्य व्यक्तिलाई रोक्न यसको संवैधानिक दायित्व हो। तर विडम्बना के छ भने यो समिति स्वयं राजनीतिक दलका प्रतिनिधिहरूबाट बनेको छ। दलका शीर्ष नेताहरूले भागबण्डामा टुङ्ग्याएका नाममा अनुमोदन गर्ने बाहेक समिति कुनै पनि हस्तक्षेपकारी भूमिका खेल्न सकेको छैन। तर न्यायपालिकाको निष्पक्षतामाथि नै प्रश्न उठ्ने गरी नियुक्ति भएकोले समितिका सदस्यहरूले दलीय आबद्धता भुलेर बोल्ड डिसिजन गर्ने समय आएको छ। यसप्रति समितिले सचेतना प्रदर्शन गरोस्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिरहामा उपचारका क्रममा 12 वर्षीय बालकको निधन भएपछि परिवारजन आन्दोलित, उपचारमा लापरवाही भएको भन्दै प्रादेशिक अस्पताल अघि प्रदर्शन। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 10 महिनापछि आज बस्दै महाधिवेशनको तयारी, भातृ संगठनको म्याद थप र सरकारका काम कारबाहीबारे छलफल हुने। मुलुकमा पहिलो पटक संसद बैठक बसेको सम्झनामा आज संसद दिवस मनाइँदै दलीय सहमति कायम गर्दै संसदको गरिमा उच्च राख्न सभामुखको आह्वान। परमाणु वार्ता अघि अमेरिकाले पुनः आक्रमण नगर्ने प्रतिबद्धता जनाउनु पर्ने इरानको शर्त, गोप्य रूपमा आणविक बम बनाइरहेको अमेरिकी आरोपको खण्डन। र विश्वकप क्लब फुटबलको क्वार्टर फाइनलमा PSG र बायर्न म्युनिख भिड्ने पक्का, इन्टर मियामी र ब्राजिलियन क्लब फ्लामेङ्गा प्रतियोगिताबाटै बाहिरिए। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।